प्रस्तुत गर्छ जस्तो मलाई लागेको छ। उहाँलाई आफ्नो कविता प्रस्तुतको निम्ति, प्रस्तुतिको निम्ति म डाइसमा निम्त्याउँदछु। विलास भारती।
र सर्वप्रथम नागरी फार्म स्थित रहेको गढी मन्दिरका सम्पूर्ण देवी देवता सँगसँगै नागरी फार्म उच्चतर माध्यमिक विद्यालय अगाडि नै रहेको साई मन्दिर सँगसँगै भगवान् श्री सत्य साई बाबा, साथसाथै यस नागरी फार्म उच्चतर माध्यमिक विद्यालय, त्यसै पनि विद्यालय मन्दिर हो भनिन्छ र यो विद्यालयसँग झन् मेरो धेरैवटा यादहरू जोडिएको छ, जहाँ म आठौँ श्रेणीदेखि 12औँ श्रेणीसम्म यहाँ नै अध्ययनरत थिएँ। र आज म यहाँ आएर यसरी हजुरहरू समक्ष प्रस्तुत हुनु, यसरी दुई शब्द बोल्ने मौका पाउनुभन्दा जो किशन प्रधान सर, सिडी बानकवर सर, शान्तराज मङ्ग्राती सर, सञ्जय गिरी सर लगायत अन्य जति पनि शिक्षकगण सँगसँगै मलाई त्यो किताब विज्ञान स्कुलमै नपढाएर पनि अन्य जति पनि साहित्य अनुरागी हुनुहुन्थ्यो, उहाँहरूलाई म नमन गर्न चाहन्छु। तपाईँहरूको कारणले म यहाँ छु, जसले बारम्बार भित्ते पत्रिका निकाल्न, जसले बारम्बार म्यागजिनहरू निकाल्न है प्रेरणा दिनुहुन्थ्यो। सुनचरीमा एउटा कविता छापिँदाखेरि एसेम्ब्लीमा अगाडिपट्टि राखेर है एउटा प्रेरणाहरू दिनुहुन्थ्यो। उहाँहरूलाई म पनि धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रो भवजित तामाङ सर, अर्जुन प्रधान सर, टिके सर, उहाँहरू बितेर गए पनि है उहाँहरूको पनि म स्मरण गर्न चाहन्छु। र मलाई चाहिँ अब धेरै अघि एकदम दमदार भन्नुभयो, मलाई पुरा डर लागिरहेको छ त्यो दमदार भनेकोले है। मैले चाहिँ अब धेरै लेख्ने उयो गरेको थिएँ, तर कतिवटा कुराले ग्यापहरू भयो है, धेरै वर्ष नै ग्याप भयो। र मबाट आज चाहिँ त्यस्तो डरलाग्दो कविता चाहिँ है एक्सपेक्ट नगरिदिनुहोस् है। तर फेरि म होइन, हामी छैन, हामी जातिको लागि भाषाको लागि ठुल्ठुलो कुरा गर्छौँ, तर हामी फेरि प्र्याक्टिकली चाहिँ छैनौँ भनेर होइन, यसमा हामी फेरि जोडिँदै जानुपर्छ, अब फेरि सँगालिँदै जानुपर्छ भन्ने पनि त्यही भएको छ है। फेरि अहिले त त्यो कविता लेख्नुभन्दा पनि त्यो गाउँभरिको दिदीबहिनीको त्यो अन्नपूर्ण योजनाहरू भरिदिएर होला कि अनलाइन त्यो शीर्षक पनि त्यो अन्नपूर्णै मात्रै आउँदो रहेछ घरिघरि त अन्नपूर्ण योजना मात्रै लेखिदियो कि जस्तो पनि हुँदो रहेछ है। र मेरो कविता त्यस्तो उयो छैन मबाट, म खासै पठन गर्ने उयसमा पनि थिइनँ, तर अब आज है फेरि हामी मुखले चाहिँ भाषा बचाउनुपर्छ, जाति बचाउनुपर्छ भन्छौँ, तर प्र्याक्टिकली चाहिँ त्यो छैन है। मेरो कविताको शीर्षक यो कविता हुन्छ कि हुँदैन है, किनभने त्यस्तै जग्गाहरूतिर चाहिँ अब ढुक्कैले कविता भन्नु मिल्छ कि यो नागरीमा आएर चाहिँ अलिकति डरै हुन्छ क्या। अब यहाँ चाहिँ अब के भन्छ नि, एउटा भुइँचालो आउँदाको त्यो पोइन्ट भन्छ नि होइन, त्यस्तै यो साहित्यको त्यस्तै पोइन्ट हो कि अब जहिले नागरीले झकझकाइरहेको हुन्छ है, अरू जग्गा आँसुतिर त नागरी धज्या है, अलिकति यो उयो हुन्छ। कविताको शीर्षक छ my dear है, my dear. कोही कोही बेला डर पनि लाग्छ मलाई, किनभने कतिपय मिसगाइडहरू पनि हुन्थ्यो हामीलाई है। अगमसिंह गिरीको पो मनाउनुपर्छ त, भानु जयन्ती मनायो भने त नेपालको भन्छ, यस्तो त्यस्तोहरू है, त्यो भएर दोधारहरू पनि हुन्थ्यो। सायद अब यहाँनिर पहिला पहिलाको थुप्रो त्यस्तोहरू थियो क्या। अब यहाँनिर कसैले अहिले त्योहरू राख्नुहुन्छ भने त्यस्तो कुराहरू हामीले केलाउनुपर्छ है। फेरि घरिघरि हो के हो जस्तो पनि लाग्छ। फेरि भानु जयन्तीमा चाहिँ मन्त्रीहरू कलकत्तादेखि खन्नेर आएर भानु जयन्ती मनाउँछ, फेरि अगमसिंह गिरी जयन्तीहरू चाहिँ साटक सुटुक जस्तो खालको हुँदाखेरि के हो साँच्चै नै जस्तो पनि लाग्छ होइन। दोधार।
बिहानी पाखा उठ्ने बित्तिकै मेरो सिरानी छेउैमा तिमीलाई देखिन भने उठ्नै मन लाग्दैन मलाई। बिहानी पाखा उठ्ने बित्तिकै मेरो सिरानी छेउैमा तिमीलाई देखिन भने उठ्नै मन लाग्दैन मलाई। बेलुकी निन्द्राले झ्याप्पै नछोपेसम्म तिमी मसँगै छैनौ भने, बिहानी बेलुकी निन्द्राले झ्याप्पै नछोपेसम्म तिमी मसँगै छैनौ भने निन्द्रा नै लाग्दैन मलाई, निन्द्रा नै लाग्दैन मलाई। खाना खाँदा समेत तिमी मेरो छेउैमा छैनौ भने, खाना खाँदा समेत तिमी मेरो छेउैमा छैनौ भने एक छाक खाना समेत रुच्दैन मलाई, एक छाक खाना समेत रुच्दैन मलाई। अरू त के कुरा, यताउताको यात्रा गर्दा तिमी मसँगै छैनौ भने, अरू त के कुरा, यताउताको यात्रा गर्दा तिमी मसँगै छैनौ भने यात्रा गर्न समेत इच्छा लाग्दैन मलाई, यात्रा गर्न समेत इच्छा लाग्दैन मलाई। My dear mobile.